भएको 3 जनाको मृत्यु भएकोमा एकजनाको उतै सद्गत भयो, उतै अनुसन्धान भयो। दुईजनाको हकमा उहाँहरूको चाहिँ के भने त्यहाँ ठेकदारले यहाँबाट काममा लगाउने ठेकदारको बदमासीले त्यस्तो भएको हो, त्यहाँ काममा श्रम शोषण छ भन्ने एउटा त्यो विषय हो। त्यहाँ एउटा 18 वर्षको केटा चाहिँ बेपत्ता भएको विषय र एउटा हरिवनको दलितमाथि भएको विषयहरूलाई उहाँहरूले उठान गरेर धर्ना बस्नु भएको छ। यद्यपि अब धर्ना बस्ने, शान्तिपूर्ण धर्ना बस्ने कुरालाई हाम्रो आपत्ति भएन, तर उहाँहरूका तिनैवटा मागमा पुलिस प्रशासन एकदमै सक्रिय छ र त्यसलाई सम्बोधन गर्न हरदम प्रयत्नशील छ।
पीडित परिवारको जाहेरी प्रहरीले तुरुन्तै दर्ता गरी बेपत्ता पारिएकालाई खोजी कार्य गर्नुपर्ने, मृत्यु भएका दलित मजदुरका दोषीलाई कानूनको दायरामा ल्याई पीडित परिवारलाई अविलम्ब क्षतिपूर्तिको व्यवस्था राज्यले गर्नुपर्ने माग राख्दै स्थानीय आन्दोलित बनेका हुन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।